भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक विस्केट जात्राको लागि रथ निर्माण अन्तिम चरणमा पुगेको छ। भक्तपुरको ऐतिहासिक तथा सांस्कृतिक विस्केट जात्रा सुरु हुनै लाग्दा रथ निर्माण अन्तिम चरणमा पुगेको हो। भक्तपुरको प्रसिद्ध पाँचतले मन्दिर तौमडी अगाडि राखेर बनाइएको भैरवनाथको रथ तान्ने क्रमको सुरुवातसँगै जात्रा सुरु हुन्छ। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधिअनुसार मनाउने विस्केट जात्रा यस वर्ष चैत 27 गतेदेखि सुरु हुँदैछ। प्रत्येक वर्ष नयाँ वर्षको 4 दिन अगाडिदेखि प्यागोडा शैलीमा बनाइएको 3 तले भैरवनाथको रथ तान्ने क्रमसँगै जात्रा प्रारम्भ हुने प्रचलन रहिआएको छ। भैरवनाथको रथ तानेर सुरु हुने जात्रा वैशाख 5 गते 5 तले मन्दिर अगाडि नै रहेको भैरवनाथको रथलाई तानेर सम्पन्न हुने गर्दछ। भक्तपुरको विस्केट जात्राको मुख्य आकर्षण 55 हात लामो लिङ्गो उठाउने, ढाल्ने र रथ तान्नु रहेको छ। साथै मध्यपुर ठिमीमा मनाइने सिन्दुरे जात्रा र जिब्रो छेड्ने जात्रा पनि प्रख्यात छ।